कतिको मिस भयो यो प्रोमो सुट गर्दाखेरि चाहिँ हिमेशजी चाहिँ?
यस्तो हुन्छ, अब सँगै काम गरेको टिमहरू चाहिँ मिस नै हुन्छ त्यस्तो, किनकि एक नजिक भइसकेको हुन्छ नि त, एक तरिकाको काम गर्नलाई पनि कम्फर्टेबल फिल भइसकेको हुन्छ। तर अब अलिकति नराम्रो लाग्छ सँगै काम गरेको साथीहरू चाहिँ, अब उहाँले चाहिँ अरू अरू काम गर्दै हुनुहुन्छ, आफ्नो पर्सनल सोहरू गर्दै हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ कमेडी दरबारमा जोडिनु भएको छैन। मेरो त केही पनि सो छैन, त्यही भएर म जोडिरहेको छु।
मिस पपीजीलाई कतिजना अडियन्सले किन पहिला तपाईँ जाँदाखेरि सिजन टूमा जाँदाखेरि किन गएको होला दरबार, कमेडी दरबारमा, ऊ त हिरोइन हुनुपर्ने मान्छे दरबारमा गइरहेको छ भनेर कति त्यस्तो पनि कमेन्टहरू।
कति धेरै कुराहरू हिरोइन भन्दा पनि लाइक अरू अरू गर्दा नै धेरै राम्रो थियो। कमेडी दरबार चाहिँ कसरी गयो, किन गयो भन्ने चाहिँ धेरै नै थियो। अनि लाइक हुन्छ नि, मजाक पनि धेरै नै उडाएको थियो कमेडी दरबारमा, कहाँ कसलाई उठाएर कमेडी गराउन लगाएको भनेर नि भन्थे। तर पछि अब गर्दै जाँदाखेरि सोहरू कन्टेन्टमा काम गर्दै जाँदाखेरि चाहिँ आफूलाई पनि राम्रै भयो र आफूमा पनि राम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ। धेरै कुराहरू जस्तो कि अब स्क्रिप्टहरूदेखि लिएर कसरी काम गर्ने, के गर्ने, कसरी डायलगहरू भन्ने, त्यो सबै कुराहरू राम्रो तरिकाले।
सोच्नु भएको थियो कहिले? किनभने तपाईँ त अब मोडल हुँदै फिल्ममा पनि लाग्नुभयो, म कमेडी पनि गर्छु, मैले हँसाउँछु होला पनि अडियन्सलाई भनेर।
कहिले लागेको थिएन मलाई। म चाहिँ एकदम धेरै कस्तो भने साई टाइपको मान्छे छु कि बोल्न चाहिँ म एकदम धेरै बोल्छु होइन, तर मेरो अनुहार हेर्दाखेरि चाहिँ त्यस्तो जोकर लाइक कमेडियन जस्तो छैन नि त। त्यस्तो कसैको जस्तो म्याकुरीको अनुहार हेर्दै हाँसो लाग्छ नि त मान्छेहरूलाई, अब मेरो अनुहार देखेर त हाँसो लाग्दैन मान्छेलाई, कति सिरियस टाइपको छु नि त म होइन, त्यस्तो लाग्दैन थियो। तर अब काम गर्दै जाँदाखेरि चाहिँ हामी त नन कमेडियन नै हो, अझै पनि कमेडियन चाहिँ होइन होइन, तर पनि काम गर्दै जाँदाखेरि चाहिँ एक हिसाबको चाहिँ के फिल हुन्छ भनेपछि जस म यो